Ot mangi sewaro.
Ot tagera ningwabhung mamangi sewaro. Mendimang mendhamang sekhamang anumang mojolung hejolung malingma manggemao मामाङ्गी सेवारो। श्रद्धालु भक्त प्रेमी र भक्तजनहरूमा आज हामी माङ्वाहाङ्वाको अन्तिम चरण आज समापनको समयमा हामी सबै यसमा उपस्थित भइराखेका छौँ। र मलाई तपाईहरूलाई
हुन्छ हुन्छ हुन्छ।
सम्मान गर्नुभयो, यसमा हाम्रो गुरु परिवार तर्फ र म तर्फबाट तपाईहरूलाई भारी भारी धन्यवाद। र अब यो मानसिबुङ क्षेत्र भनेको मेरो कर्मथलो, मेरो जन्म भनेको चुक्चिनम्बा आगोटेमा जन्मेका हुँ र रहँदा बस्दा यही थलोमा बगेर आएर म पनि अडेर बसेको छु। र यसमा यो थलो आध्यात्मिक हुने ठाउँ पनि हो र यो थलोको मान्छे सुधार नभएको ठाउँ पनि हो। र यस्तै थलोबाट नै हाम्रो धर्मलाई संसार व्यापक गर्ने भनेर सोचेर म यो थलोमा बसेँ। है, कर्मथलो यही बनाउनु पर्छ भनेर सम्झेर बसेँ। र मेरो सहयात्री भनेको केहिरसिंह योङयाङ, चन्द्रकुमार शेर्पा, हाम्रो तकेन्द्र, आजसम्म केहिरसिंहले मलाई साथ दिइरहनु भएको छ। र मैले भनेको छु तपाईँहरूले सुन्नु भएको छ मैले भनेको कुरा, तपाईँहरूको मनमनमा उन्नु भएको छ। मैले तपाईँले के भनेको छु, विश्वको लागि भविष्यवाणी पनि यही थलोबाटै गरेको हो, मैले यही जग्गाबाटै गरेका हौँ मैले। र तपाईँहरूले त्यो देख्नु भएको छ, तपाईँहरूले युग परिवर्तन हुँदै आएको कुरालाई पनि तपाईँहरूले महसुस गर्नुभएको छ, संसार परिवर्तन भएको कुरालाई पनि तपाईँहरूले सम्झिनु भएको छ, बुझ्नु भएको छ। मात्र नभएर संसारभरको राजनीतिक दर्शनहरू पनि परिवर्तन भइराखेको छ। र हामी किराँतीहरू त झन् दर्शनको कुरा त परिरहेको, धर्म हुने आफ्नो धर्म चिन्दै नचिन्ने अवस्थामा छ, अझै पनि छ, त्यो दशा अझै छ। हाम्रो विचार सानो छ, हाम्रो विचार उचाइमा निक्लेको छैन। त्यसले यसमा महागुरु फलनन्द पनि हाम्रो कुलमा जन्म अवतार आउनुभएको हो। यही हाम्रो कुलमा आउनुभएको, उहाँले तपाईँ हामीले निर्देशन दिनुभएको, उहाँले धेरै कुरामा ज्ञान दिनुभएको हो। त्यो निभ्दो आँट्दाखेरि, त्यो निभिन्नु आँट्दाखेरि ती कुराले मैले निभ्याउन नदिएको हुँ म आएर। तर पहिलाभन्दा केही हो कि भन्ने जस्तो हाम्रो अनुभवमा आइरहेको छ अहिले। जे भन्दा पनि तपाईँहरूको गन्तव्य, तपाईँहरूको विचार र तपाईँहरूको सोचाइमा अलिकति विकास चाहिँ आएको छ, यो कुरा म मान्छु है। त्यसले गर्दाखेरि अब यो माङ्वाहाङ्वा भनेको 7 वर्षसम्म बाँड्यो। यो माङ्वाहाङ्वा भनेको कुरो बुझ्नु गाह्रो छ। मान्छेले जस्तोकै बर्खाइ गरे पनि, जस्तो त्यही किसिमका आलोचना गरे पनि त्यो कुरा उसँग छ। हामी भनेको सत्य चिज हो, सत्य कुराको विजय हुन्छ। यो कुरा तपाईँहरूले मान्नुहोस्।
र म मेरो विरोध गर्नेले पनि विरोध गर्न म गर्दिनँ। म अहिलेको वैज्ञानिक युगमा वैज्ञानिक जमानाको सामग्रीबाट हामीले दायाँ बायाँ हेर्काइराखेका छ, त्यो कुरा मलाई विदितै छ र मलाई सबै कुरा थाहा छ। त्यो सबै कुरा म के मानेमा म अर्थ लाउँछु भन्दाखेरि त्यो सम्पूर्ण कुरा अज्ञानता हो। जब कि ज्ञान हुँदैन, जब कि विरोध गर्छ। जो ज्ञान हुने मान्छे त कहिले नष्ट हुँदैन नि। यो भौतिक शरीर नष्ट हुन्छ, उसको दर्शन नष्ट हुँदैन। त्यसले गर्दाखेरि त्यो सबै अज्ञानता हो। अब तपाईँले देख्नै भएको छैन, यहाँ त हावापानी, अहिले त क्लाइमेट भन्छ, हावापानी मौसम सबै मिलेको छ, मिलेको ठाउँमा बसेका छौँ। ऊ उता नमिलेको ठाउँमा त सुनामी आउँछ, मान्छे चुर्लुप्पै कति अरब डुबाइहाल्छ। ऊ हावा आउँछ बगेर परमाथि आकाशमा फ्याँकिहाल्छ मान्छे। त्यस्तो दशा त भोगेका छैनौँ खोइ हामीले। भन्दाखेरि यो बारा पर्सा भन्ने ठाउँमा यसपालि अलिकति छाया देखा पर्यो। र त्यो के हो भन्दाखेरि मागिने मक्रम मारा लेङसिङबा भन्छ क्या हाम्रो भाषामा। त्यो कालो रूप हो। कालो भनेको कालो हो, कालो रूप हो, कालो रूप हो, कालो रूपले के गर्छ भने खान्छ। यस्तो स्थिति पृथ्वीमा संसारमा आइरहेको छ। हामी त योसँग कसरी बच्ने भन्ने कुरामा चिन्ता गर्नु पर्यो। मैले देखेको कुरा है, मैले जानेको कुरा, यसबाट कसरी बच्ने र संसार कसरी बचाउनु पर्छ र बच्नुपर्छ भन्ने कुरामा तपाईँले चिन्तन गर्नुपर्छ। फल्ना धिस्का फल्ना उसका मेरो तेरो कता हुने लडाइँ गर्ने झगडा गर्ने कुराहरू त त्यो परिस्थिति आयो भने त्यो हराउँछ, त्यो परिस्थिति आयो भने त्यो भेप्सो संसार पनि हराउँछ, त्यो पनि जान्छ। लु तपाईँहरूले जवाब दिनुहोस् त मलाई, त्यो परिस्थिति आयो भने त्यो अटोमेटिक रूपले हराउँछ, हामीले कुट्नु पर्दैन, काट्नु पर्दैन। म यही भन्छु। मलाई मेरो सङ्घका अध्यक्षहरूले, मैले बनाएको अध्यक्ष हो, मेन्छ्यामको बारे लिएर मुद्दा दिउँ भन्ने कुरा उनीहरूले मलाई आग्रह गरे। मैले सम्झेँ होइन, त्यो सारा कुरा अज्ञान हो। म एउटा उदाहरण दिन्छु मैले भोगेको कुरा। राजतन्त्र हुँदाखेरि राजा वीरेन्द्र की जय, राजा रानी की जय भनेर उफ्रिने हामी हौँ। भोलि पर्सि त्यो बहुदल आएपछि, त्यो राजतन्त्र ढलेपछि हतारहत्तै एमालेको झन्डा पक्रेर कुदिने हामी नै हो। ऊ विरोध गर्ने त्यति बेला एमाले कम्युनिस्टहरू त त्यो राष्ट्रिय तत्त्व भनेर कुद्ने मान्छे, त्यही मान्छेले त्यो एमालेको झन्डा पक्रेर कुदेपछि भन्नु के अब त्यसले विरोध गर्नुभयो। काङ्ग्रेसको झन्डा पक्रेर कुदे, मैले यही आँखाले देखेको छु है। त्यसै कारणले एउटा उदाहरण है, भोलि त्यो भालेको टाउको काटेर चुडाएर उनले नै हाम्रो झन्डा पक्रेर हिँड्यो भने के भन्नु, तपाईँहरू के भन्नुहुन्छ त्यसमा? त्यस्तो छौँ। त्यसले गर्दाखेरि तिनीहरू पनि भन्नु दिनुपर्छ, कराउनु दिनुपर्छ। कराउँदा भन्दा आफै हराउँछ, कराउँदा कराउँदा दक्षिणै आउँछ भने जस्तो हराएपछि कहाँ जान्छ त भन्दा यही बाटोमा आउँछ, कहीँ जाँदैन। तपाईँहरू त खुसी हुनेको दिन पो आउँछ त हो। त्यसरी रिस्नु चाहिँ भएन। जति हाम्रो नराम्रो गऱ्यो भने जति राम्रो हुँदै जान्छ, हाम्रो मान्छे बढ्दै जान्छ, शब्दी हुँदै जान्छ। हामीले सङ्गठन गर्नु पो छोड्नु हुँदैन त। यी मान्छे शब्दी गर्ने, मेरो पेट उठ्छ निको हुन्छ हुँदैन फुकी माग्ने, हाम्रो धर्मले विरोध गरेर कुदिनेहरू होइन भनेर फेरि फर्केर आएर हाम्रो धर्मलाई समाएर भए अगाडि बढ्ने यो भइराखेको छ। यो प्रगतिमा छ। विरोध गरेन भने त प्रगति हुँदैन है। विरोध गर्छ कि हाम्रो प्रगति हुन्छ। हामीले भोगेको छौँ, हामीले स्वयं देखेका छौँ त्यो। त्यसले गर्दाखेरि म त्यो भन्छु। यहाँ विभिन्न कुरामा चाहिँ आत्मानन्द लिङ्गदेनलाई त ऊ याङ वैशाखी नै कुरो आयो नि, पैसाले कुरेको छ, मामा भन्छ सबैले डाँडी खाएको छ।
भन्ने हल्ला। र ती मान्छे भोलि हाम्रो किराँत धर्मको झन्डा पक्रेर अगाडि बढ्छ। यो दिन आउँछ, तपाईँले यो सुनिराख्नु आउँछ यो। त्यसले गर्दाखेरि महागुरुले यो दिन दिइराखेको छ हामीलाई। किनकि म भाङ तिमीहरू हराइहाल्छ कि भनेर यो बाटो देखाइराखेको छु भनेर त्यत्रो भनिराखेको छ। सिङसिङ लरेनमै, एक एक लरेनमै तामा बाचल तारो मामा बाचल मारो ताल बेला तेम लामा कोप लामा खोदेलो भनेको छ। र यसपालिको माङ्वाहाङ्वाहरू सबै जातिमा बस्यो, सबै जातिमा, सबै जातिमा, हाम्रो जातमा मात्रै गएन, सबै जातमा गयो। त्यसले एउटा उभरा ल्याउँछ, त्यसले एउटा प्रगति ल्याउँछ। मेरो पालामा नभए पनि बच्चा बच्चीको पालामा आउँछ, तपाईँको छोरा नातिको पालामा त्यसको प्रगति आउँछ। हो, यो कुराको सम्झिनुपर्छ। त्यसको भक्ति गर्नुपर्छ। यो त गाईलाई किनेर पालियो, घाँस दिएन भने त दुध आउँदैन नि। त्यसको भक्ति गर्नुपर्छ अनि दुध आउँछ। त्यो राखेर लगेर तपाईँहरूले सफा गर्ने, त्यसको भक्ति गर्ने, तब त्यसको निश्चित सम्झने, सत्य सम्झिने, अनि त्यसको सिद्धि, त्यसको शक्ति प्राप्त हुँदै जान्छ। र यो कुराहरू त पहिला महागुरुको पालामा बाँडेकै हो। र अहिले मेरो समयमा, महागुरुको समयमा थोरै थोरै अलिअलि बाँडेको थियो। मेरो समयमा निकै नै बाँडेको छु है। तपाईँले घुराइ घुराइ फर्काइ फर्काइ दिइराखेको छु। म यो साल मात्रै होइन, अर्को सालमा पनि तपाईँले दिन्छु, तर अलिकति त्यसको मात्रा बढ्छ, त्यति मात्रै फरक हो। र कुरा यस्तो छ, हामीले माङ भनेको माङको शक्ति हो, कुरा बुझ्नुभयो? हाङ भनेको हाङको शक्ति हो। अनि बाँदा थी भएको तौमु इगुङमा याङमु इगुङमा तस अन्न धनको शक्ति बढाउनु। कुङमा भन्छ नि हाम्रो भाषामा, कुङमा नुनु तौमु इगुङला याङमु इगुङला बाङवा हाङवा इगुङला भन्छ नि, हाम्रो पुर्खाले आशीर्वाद दिँदैन हो, त्यो कुरा हो क्या। तौमु इगुङमा याङमु इगुङमा माङवा गुङमा हाङवा गुङमा पेली गुङमा पाँच इन्जन गुङरो हो, त्यो कुरा तपाईँले दिइराखेको छ। त्यो माङले नै दिनु भनेको छ, अनि तपाईँले दिए, नभए त हामी पाइँदैन त्यस्तो कुरा। त लाखौँ जन्ममा तपस्या नपाइने चिजै तपाईँले पाइरहनु भएको छ। यो कुरा तपाईँले सम्झिनु, प्रष्ट कुरा यो जान्नु, तपाईँले बुझ्नु। त्यसको ध्यान जप तप, त्यसको तपस्या कसरी गर्नुपर्छ, त्यसको कसरी साफसफाइ गरेर कसरी राख्नुपर्छ भन्ने कुरा तपाईँले सबैले बुझ्नु जान्नु। कुरो यो हो, यो अमूल्य चिज हो। अब छोरा नाति बनातिदेखि उता गएपछि त पाउँदैन, गाह्रो हुन्छ क्या पाउनु। अहिले हामी छौँ दिइराखेका छौँ, सस्तो भइराखेको छ भन्नेले पनि के के भनिराखेको छ, त्यो कुरा म वास्ता गर्दिनँ। समुद्रले, तपाईँले बोल्नु, समुद्र बग्दैन, समुद्र गहिरो जाँदाखेरि गहिरो पनि थाहा पाइँदैन, त बग्दैन पनि, समुद्रले बगाउँछ, बगाइ छाड्छ। यस्तो त्यसले गर्दाखेरि म भनेको समुद्र हो, मान्छेले जेसुकै भने पनि त्यो एकछिन त्यो बगेर त्यो समुद्रमै आउने कुरा हो। त्यसले गर्दाखेरि हामीले र मैले भनेको कुरा म देख्दिनँ र म जवाब पनि दिएको छुइनँ। उहाँ अब हाम्रो दायाँ बायाँहरूसँग फेसबुक सञ्जालमा लफा पर्छ, के के भन्छ, के के भन्छ, केही भन्ला, र भोलि आउँछ झन्डा पक्रिने दिन आउँछ। यो सत्य आउँछ, सत्य आउँछ। त्यसले गर्दाखेरि तपाईँले त्यति बेला के भन्नुहुन्छ? यो हामीले हिजो विरोध गरेको थियौँ, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि हामीले त्यसरी सोच्नुपर्छ। यो विरोधहरू भनेको यो सबै कुरा अज्ञानता। जब कि जब अज्ञानता हुन्छ, मान्छेको मूर्ख पलाउँछ। जब जब अज्ञानता हुन्छ कि पाप फैलिन्छ, घमण्ड र अहङ्कार आउँछ। घमण्ड र अहङ्कार आएपछि के हुन्छ त भन्दा ऊ आफै नष्ट हुन्छ।
गर्दाखेरि त्यसो भएको हुनाले तपाईँले कुरा बुझ्नु। अबका युवा युवतीहरू सम्पूर्णले, अब हामी बुढो बुढो भइहाल्यौँ र मेरो सहयात्री पनि बुढो भइगयो र तपाईँले अब भनेको तपाईँले गर्नुपर्ने काम हो, तपाईँले सिक्नुपर्ने काम हो। र यो कुरामा अब तपाईँले सम्मान पत्र हामीलाई दिनुभयो, हामीलाई खुसी लागेको छ। हाम्रो परिवार, हाम्रो गुरुकुलबाट पनि हामीले धेरै खुसी मानेका छौँ र तपाईँले यो आशीर्वाद पाउनुहुन्छ। अब हामीले गर्दै जाँदा हामीले कुराहरू गर्दा त कोही कोही त मान्छे हो, मान्छेले भुल गर्छ, भुलको पनि क्षमा हुन्छ, त्यसको पनि क्षमा हुने थलोहरू हुन्छ। अब हामी साँच्चै भनौँ भने सावयान किराँतमा त पाप त भयङ्कर छ है, पाप त भयङ्कर छ। महागुरुले पनि यो 8 राजा र 10 राजाको युद्धको पाप धुन साह्रै खोज्या महागुरुले सकेनन्, आधी आधी मात्रै धोयो, मेरो पालोमा अलिकति धोयो, अब पछि को आउँछ त्यसलाई निकै धुन्छ, अनि मात्रै त छ्याङ्ग उज्यालो हुन्छ त हौ। अब अहिले मेरो पालामा त निकै अब तपाईँहरूलाई यो कुरा सुनेर, यो वचन सुनेर, यो ज्ञान सुनेर तपाईँहरूमा अलिकति आत्मशुद्धि आइराखेको छ, अलिकति 20को 19 त भएको छ, यो चाहिँ मानेको छु मैले। र तपाईँहरूको जाति चेतावनी आएको छ, मेम्भे अनि आमाया होइन थिइङ भयो किरा भन्छ आगेर्याङ वा, तर मेम आमाया आख्यानले छाउमा के बेहो किरा भन्छ हो दो भयो। त्यो त्यो कुरा तपाईँले बुझ्नुपर्छ र हामी एक हुनुपर्छ। किराँत एकता, किराँत एक भयो भने एउटा शक्ति हुन्छ, त्यो शक्ति मुख शक्ति हुन्छ, शक्ति आउँछ। किराँत एकता भने सबै कुरा हाम्रो हुन्छ। त्यो कुरामा तपाईँले चिन्ता नलिनु, कहिले एकता भइसक्छ। त्यो हामीले सोच्नुपर्ने कुरा त्यो हो, सम्झिनुपर्ने कुरा त्यो हो। र यस्तै कुराहरू छ। र म के भन्छु भने हामीले हत्या हिंसा गर्नु हुँदैन। हत्या हिंसा गर्नेतिर गइयो भने पापै कुरा। हत्या हिंसा हुनेलाई पाप, त्यसलाई चाहिँ धर्म भनिँदैन। हत्या हिंसा जो गर्छ त्यो पाप भन्छ, त्यसलाई धर्म भन्दैन फेरि। यो त विश्वको शास्त्रहरूले पनि त्यही भन्छ, विश्वको दर्शन पनि त्यही भन्छ। त्यस कारणले हामी युमा पनि हामी हौँ र थेबा पनि हामी हौँ। थेबा बेगर पनि हुँदैन, युमा बेगर पनि हुँदैन। युमा सम्मान पनि हामी हौँ, थेबा सम्मान पनि हामी हौँ। र थेबा सम्मान हामी, युमा सम्मान हामी भएको हुनाले यसको समग्र नाम चाहिँ किराँत धर्म हो। कुरा बुझ्नुभयो होला नि। किराँत धर्म भनेको प्राचीन पृथ्वीसँगै राखेको थियो। हाम्रो इतिहास खोज्दाखेरि त्यहाँदेखि माथि गयो भने किराँत मात्रै भेट्छ, अरू भेट्दैन। थिबुङ याक्थुङबाको हिजस्ती हो, दश राजा र आठ राजाको लडाइँ हिजस्ती हो। यहाँनिर पूर्व पश्चिम गुरुङ बङ्गालसँग बाँडेर बसेको हिजस्ती हो, अनि बिचमा लिम्बुवान र लिम्बू बाँडेर बसेको हिजस्ती हो। त्योभन्दा पहिला हङसम थेवाको घर चाहिँ हिमाल हो। हिमालदेखि हामी उत्पत्ति भएर आएका छौँ। हङसम थेवा र युमाको छोराछोरी भनेको हामी हो। त्यसरी जान्नुपर्छ तपाईँले, त्यसरी बुझ्नुपर्छ। अनि हिन्दू शास्त्रले चाहिँ किराँतेश्वर भन्छ क्या त्यसलाई। हामी हङसम थेवा, युमासम थेवा छ, हङसम युमा, हङसम थेवा, त्यसको घर भनेको हिमाल खण्ड यो हो। त्यसोबाट हामी जन्मेर, सृष्टि भएर, विकास भएर, गालो गोरुदेखि लगेर सबै विकास भएर एकनाश गएको छ र बच्चा यसरी आएका छ। यो कुराहरू तपाईँले बुझ्नु। र यस्तो ग्यादरिङ भनेको यस्तो जमात बेला बेला हामीले गर्नुपर्छ यो थलोमा। अब हाम्रो होल पनि छैन, केही छैन। अब होल बनाउनुको लागि अब हाम्रो गाउँपालिकाले पनि अनुरोध गरिराखेको, बनाउँछु नै भन्छ। हामीले धेरै होइन, 3-4 हजार अट्ने त होल चाहिन्छ क्या। त्यसोमा म तपाईँहरूले शिक्षा दिइरहन्छु क्या। त्यस्तोमा माग्दा आज त भयो, आज त पानी आएन, तपाईँले ऊ तम्बु लगाइराखेको छ माग्ने, शीतल भएर बसेको छु मैले, होइन? अघि त घामले निकै हेपेक हेपेक हुँदै थियो। म अघि बिहानै उठेर मङसँग प्रार्थना गरेको थिएँ, मङ्गिल डम्बुल अरेप्ता युङ्गा चित्तलाई यस्तो ठाउँ चाहिन्छ क्या, आनन्दसँग ज्ञान सिक्ने, माङलाई कसरी भेट्नुपर्छ, माङको जप कसरी गर्ने, माङको ध्यान कसरी गर्ने, त्यो कुराहरू सिक्नुपर्छ। र हाम्रो व्यवहार कसरी सुधार्नुपर्ने। अब हामीले त व्यवहार सुधार्नुमा त अहिले त खालि विदेश जानु मात्रै जानेका छौँ। विदेशले पैसा कमाएर ल्यायो, घर बनायो, त्यत्रो कुरै त्यति सक्यो। हाम्रो धर्म नै छैन, कर्म पनि छैन, सबै हरायो। अनि दिन रात मान्छेको लाती खाने पनि हामी नै हो, मान्छेको बक्सन खाने पनि हामी नै हो, सबै कुरा हामी नै हो। त्यसले गर्दाखेरि तपाईँले यो कुरा बुझेर हाम्रो धर्म कर्ममा यो कुरा छ क्या, हाम्रो कर्मकाण्डमा धर्ममा यो कुरा छ। हामीले यसरी कर्म गर्नुपर्छ, यसरी धर्म गर्नुपर्छ, यसरी धर्म गर्दा यो किसिमले यो गतिमा यो थलोमा पुगिन्छ भन्ने ज्ञानहरू तपाईँले सबैभन्दा सिक्नुपर्छ। अब मैले तपाईँले सिकाएको एक नम्बरमा जाँड रक्सी नखाऊ, दुई नम्बरमा चुरोट नखाऊ, सिगरेट नओढाऊ, अनि खैनी चुरोट अघि हिरोइन चुरोट के केहरू छ नखा। यिनीहरू खाँदा तपाईँहरूको शरीरले पीड गर्छ, तपाईँहरूलाई रोग लाग्छ, तपाईँहरूले डक्टरलाई देखाउनुपर्छ, अनावश्यक पैसा खर्च हुन्छ। त्यसले गर्दा तपाईँहरूको समयमै तपाईँहरूको जीवन, तपाईँको जिन्दगानीलाई चाहिँ तपाईँहरूले सुधार गरेर तपाईँहरू पवित्र बनाएर धर्मको नियम आचार संहितालाई पालन गरेर अगाडि बढ भनिराखेका छु नि मैले। र अहिले यति समाजमा यो पवित्र समाज हो, म पवित्र समाज भन्नु खोज्छु। यसमा यति हो कि धुम्रपान छैन, तपाईँहरूकोमा जाँड छैन, अब अहिले खाएको छैन। हेन्डिक वार वार आज नबिक मिम्थ्यो भनेको लो मौरीको गोला भइहाल्छौँ नि हामी। अब तपाईँहरूले त्यो कुराबाट अलिकति हटेको हुनाले तपाईँहरूले पवित्र फुलबारी बनिनु भयो। अब तपाईँहरू पवित्र फुलबारीमा एउटा कुरा सोच्नुहुन्छ, एउटा परिवर्तित गर्नुहुन्छ नि। अब म यो ठलोमा नबसेको भए यहाँ त बिजुली आउँथ्यो र आउँदैन थियो नि, यो त निश्चित आउँदैन थियो नि। यस्तो क्या, अब यो थलो भनेको अँधेरो ठाउँ हो। यहाँ मान्छे बाज्यो जरिमाना गर्दा पनि कुखुराको भाले नै चाहिने, अनि रक्सीको बोतल नै चाहिने, अनि घ्याम्पा जाँडै चाहिने, यस्तो थलो क्या यो थलो। यो थलोलाई पनि अलिकति प्रगति भयो, अहिले विकास भयो। जे भन्दा पनि जङ्गलमा बसेर पनि जुनकिरी जस्तो बिजुली त बालेर बसेका छन् नि हो। अब त्यति भए पनि भयो। अब टेलिफोन घर घर छ, गोजी गोजी छ, हल्लो टेलिफोन गऱ्यो अफर पऱ्यो भने त्यति त जान्ने भयो नि। र यहाँको मान्छेहरूले एक सरो सिग्नेचर गर्नु, साइन गर्नु त जान्ने भयो नि, त्यति बेला मुक्ति नै। र अब खानपानमा छ है, खानपानमा सुधार आयो भने त सुन्दर भइगयो। र यो कुरा मैले तपाईँले समय समय भनिराखेको छु। यहाँबाट साझै आउनु भएको छ, यहाँनिर केहीले नपुग्ने हो, ऊ बलेर हिँड्ने, उसले त धतुरोलाई पनि बाँकी राखेन, धतुरोले बौलिन्छ नि मान्छे। धतुरो, गाँजा, खैनी, जाँड, रक्सी, त्यो ऊ झन् के राखेन क्या। बिन्ती गर्दा गर्दा छोडेर अहिले पवित्र जीवन बनेको छ। दमकमा चस्मा दोकान छ, अब घर बनाउनु आँटेको छ, भइगयो नि सुन्दर जिन्दगी त्यही त हो। अब त्यस कारणले हामीले सबैभन्दा विचार गर्नुपर्ने खानपानमा शुद्ध हुनु पर्यो। यही कुरा तपाईँलाई अनुरोध म चाहन्छु। र एकतिर हाम्रो समाज तङबाबा एमे बोगिन हो भन्ने पनि छ, तङबा पनि थियो हो हिजो, हामीले राजनाम गरिदिएका छौँ होइन। त्यस कारणले तिनीहरूबाट हामी मुक्त भयौँ भने सुन्दर जिन्दगी, सुन्दर फुलबारी, सुन्दर राष्ट्र बन्छ क्या भोलि गएर। म यही कुरा अनुरोध म चाहन्छु। हामी लिपि र भाषाको कुरा गर्दाखेरि टाउको मुलीमा आउने त मै हुँ एउटा।
अब लिपि भाषा पनि यहीँबाट घोषणा भयो, यो वार्ड अध्यक्षज्यूले घोषणा गरिदिनु भयो, यो पत्रकारहरू आए, राम्रै भने, राम्रै बोले, राम्रै गए। अब पहिला के भन्थ्यो भने यो पढ्दाखेरि जागिर पाइन्छ कि हौ भन्थ्यो, अहिले जागिर पाउने त भइगयो अब। त्यस कारणले युग हो, यो जमानाले यसो ल्याउँदै जान्छ। अब हाम्रो भाषा विकास भयो, हाम्रो धर्म विकास भयो, हाम्रो साहित्य विकास भयो भने कतिको सुन्दर हुन्छ। त्यसमा चेतना पस्यो भने चेतनाको विकास भएर हामी अगाडि बढ्दै जान्छौँ। र यही कुरा नै छ मसँग। यही कुरा तपाईँले सिक्नु र विकास गर्ने ढङ्ग तरिकाहरू सिक्नु। अब अझ यहाँको हाम्रो माङ्सेबुङको सहर बजार त मेरो भनाइ जस्तै छैन। यसलाई हामीले इन्जिनियर लिएर हामीले नाप्नुपर्छ। यस्तो खालको घर बनाउनु, यहाँ यस्तो खालको धारा राख्नु, यस्तो खालको बिजुली राख्नु, यी कुराहरू सबै निकाल्नुपर्छ। अनि यहाँ यस्तो खालको धुपबत्ती गर्ने ठाउँ बनाउने, यहाँ शङ्ख डम्बरु बज्छ, त्यो शङ्ख डम्बरुको आवाजले हाम्रो आत्मा पनि शान्ति हुन्छ, यहाँका भूत प्रेत पनि भाग्छ। र त्यसरी हामीले डिजाइन गरेर हामीले घरहरू बनाउनुपर्छ। र यहाँ माङ्सेबुङवासीलाई यो किसिमका विचार राख्नुपर्छ। र जुनसुकै पार्टीमा, जुनसुकै राजनीतिक क्षेत्रमा जानेले पनि त्यो विचार बोकेर जानुपर्छ। म यही कुरा अनुरोध गर्नु म चाहन्छु तपाईँहरूलाई। र मलाई ज्यादै खुसी लाग्यो। महागुरुले के भनेको छ भने, लेछानिगा इबो खेनेर हिनी तो आबा नाम्बिन लेछागिनबो खेने नानी सिक्रुङमा नाम्बिल्लो भनेपछि यो कुरो चाहिँ साह्रै गहिरो छ है। अब कसरी एकता हुने, कसरी एक भएर बोल्ने, यो कुरामा पनि हामीले सक्षम हुनुपर्छ। यो कुरामा तपाईँले सिक्नुपर्छ। भोलि देशमा, मुलुकमा यो भट्टाङ्गेको दशा जस्तो भइरह्यौँ, बिहोर्यौँ भने त राम्रो हुँदैन, अप्ठ्यारो हुन्छ क्या। हामीले धेरै कुराहरू सोच्नुपर्ने छ, धेरै सम्झिनुपर्ने कुराहरू छ है। यसले गर्दा उहाँको उपदेश सेवा तपाईँले राम्रो पढ्नु, राम्रो अध्ययन गर्नु, त्यसको जडी के हो त्यसको अनुसन्धान गर्नु। ज्ञान त साह्रै धेरै छ है त्योभित्र। उही त्यो भजन गाएको एउटा श्लोकमा मात्रै छ, तर त्यसको गेडा, त्यसको गुदी साह्रै गहिरो छ। त्यो तपाईँले बुझ्नु, त्यो बुझ्ने कोसिस गर्नु। युवा युवती सबैले त्यो चाहिँ अध्ययन गर्नु, म यही भन्छु तपाईँहरूलाई। र हामीले गरेको कामहरू कुन अशुभ, कुन शुभ, कुन राम्रो, कुन नराम्रो, सबै कुरालाई छान गरेर, पहिचान गरेर सुधार्दै लानुपर्छ, सोचिँदै जानुपर्छ, पवित्रता मान्दै जानुपर्छ, पवित्र हुँदै जानुपर्छ, हाम्रो आत्माले पवित्र राख्नुपर्छ। यही कुरा म भन्नु चाहन्छु। र म यो थलोमा बसोबास गरेँ। अब तपाईँहरूले यसो भेला गरेर बोल्नेसम्म अभ्यास मैले ल्याएको छु। ठुलो फङ्सनमा जाँदाखेरि तपाईँहरूको एउटा सभ्यता, एउटा नयाँ सभ्यता देखेको छ। यो सभ्यतालाई हामीले अझ प्रगतिको रूपमा अगाडि बढाएर लानुपर्छ। यही कुरा तपाईँहरूसँग निवेदन गर्नु म चाहन्छु। मेरा भक्तजनहरू, चेलाबराहरू जतै बसे पनि हाम्रो आत्मा एउटा। अब हामी माङ्वाहाङ्वा भनेको अमेरिकामा साह्रै धेरै लग्यौँ, अस्ट्रेलिया पनि लग्यौँ, यता उतिर यो युरोपतिर यो के भन्छ युकेतिर पनि साह्रै लग्यो, भुटानमा साह्रै धेरै लग्यो फेरि भुटानतिर र आसामतिर, बर्मातिर, अब सबै ठाउँ हाम्रो माङ्वाहाङ्वा बाँडेका छौँ र छरिएको छ। यसको उन्नति अबको 5-10 वर्षमा राम्रो आउँछ। यसको उन्नति प्रगति 5-10 वर्षमा राम्रो, 5-10 वर्षमा राम्रो पूर्व भएर आउँछ। तर त्यति बेला त माङ्वाहाङ्वा बाँड्ने पनि त कम हुन्छ होला। त्यसले गर्दाखेरि अब यो सालको माङ्वाहाङ्वा चाहिँ हामी अब आज सम्पन्न गऱ्यौँ। समापन हाम्रो कार्यक्रम हो। तपाईँले आइदिनु भयो, मलाई खुसी लाग्यो। अभिनन्दन गर्नुभयो, मलाई खुसी लाग्यो।
र अब हामीले गर्नुपर्ने कामहरू यहाँनिर धार्मिक क्याबिनेट चल्ने जस्तो स्थिति देखेँ मैले। अब मैले निर्देशन दिनुपर्ने विभिन्न ठाउँमा महागुरुको शालिगहरू स्थापना भइराखेको छ। त्यो रुम्ते पाथिभरामा एउटा लाने भनेको छ। तिनीहरू सबै त्यो सबै समितिहरूसँग कुरा गर्नुपर्ने। मन्दिरहरू मङ्हिमहरू बनेको छ, ती मङ्हिमका समितिहरूसँग सबैसँग कुरा गर्नुपर्ने। अब किराँत धर्म साहित्य थान सङ्घ छ, मुख्य कुरा उनीहरूसँग हामी कुरा गर्नुपर्ने, हामी कोअर्डिनेसन गर्नुपर्ने, सजी सम्झाउ गर्नुपर्ने, यो कुरा यसरी गर्ने भनेर हाम्रो बेला बेला छ्याम्बा बैठक हुनुपर्ने। एउटा क्याबिनेट चाहियो। अब क्याबिनेट पछि एउटा मन्त्रालय चाहियो क्या, त्यसबाट सबै कुरा हेरिन्छ क्या। र प्रगतिमा छ हाम्रो पालाको माहिमहरू कति बन्दैछ, बन्ने अवस्थामा थुप्रै छ। यता पनि बनाउने भन्छ, यता पनि बनाउने भन्छ। यो प्रगतिमा छ यो धर्म। ओ 87मा पनि बन्दैछ, ओ झिलझिलेमा बनाउने भन्छ, ऊ यतातिर केर्खा पनि बनाउने भन्छ। या र माङको दया, माङको कृपाले माङ चाहिँ हाङको आत्मा पनि पस्या छ। अनि पैसा त दिइराखेको छ अलि अलि अलिअलि सबैमा। ओ पाथिबाट पनि पैसा दिइराखेको छ। सबै ठाउँ सबै जग्गामा हाम्रो प्रगति छ र माङ्गिमहरूको बनाउने प्रगतिमा अगाडि बढेका छ। यो हाम्रो एउटा शुभ सङ्केत हो। र मेरो पालामा अरू त होइन, मेरो पालाभरिमा चाहिँ महागुरुको शालिगलाई 108वटासम्म स्थापना गर्नु सकियो भने मेरो त त्यति हो पुग्छ। र त्यहाँदेखि उता त केही भन्नु सकिएन, हुँदै जाला। 108वटासम्म चाहिँ हाम्रो पालामा तपाईँ हाम्रो पालाभित्र स्थापना गर्नुपर्छ। त्यसको शक्ति, त्यसको प्रगति, त्यसको एउटा अनुकम्प बेग्लै आउँछ। एउटा त्यो छ। अब हाम्रो केन्द्रको मङ्हिम बनाउनु पर्ने छ। यहाँ त करोड त होइन, कति अरब लाग्छ। अब यहाँ आश्रमको मन्दिरहरू त गभर्मेन्टले अलिअलि दिइराखेको छ, बन्ने भन्दैछन्। र त्यस कारणले हामी सबैसँग उवालङ्वा गर्नुपर्ने। अब यो माङ्वाहाङ्वामा सबैले लगानी गरेर माङ्वाहाङ्वा थापिराख्नुपर्ने छ। र म यही कुरा तपाईँहरूलाई सम्झाउँदै, यही कुरा नै तपाईँहरूलाई सुनाउँदै, तपाईँहरूले आज हाम्रो कार्यक्रम अत्यन्तै राम्रो भएको छ, यो प्रगति राम्रो हो। र हामीले यही थलोमा धेरै किसिमका कार्यक्रमहरू गऱ्यौँ। हामी सङ्घ मङ्गेना सबै कोअर्डिनेसन गरेर एउटा पनि भएर हामीले काम गरिराखेका छौँ। अब हाम्रो बाटोघाटोहरू बनिराखेको छ, यही धनी प्रगति त। र तर हामीमा सबैभन्दा पनि हाम्रो धर्ममा चाहिँ कर्मकाण्ड हामीले सूचीनीति गर्नु सिक्नु पर्यो, माङको सेवा गर्नु सिक्नु पर्यो। र हामी मर्दा पर्दाखेरि वार्ता रहने, बिहा गर्दाखेरि बिहा लगन गर्ने, कसरी गर्ने, यो सभ्यताहरू सिक्नु पर्यो। यो चाहिँ अनिवार्य छ है। तपाईँ हामीले हाम्रो बोली वचन पनि सुधार्नु पर्यो। अब हाम्रो पाँच थरी भाषामा त अलिक भएन होला, अलिक पाँच थरी भाषा चाहिँ अलिक कस्तो कस्तो खालको छ, त्यो पनि सुधार्नु पर्यो। सबैभन्दा भाषा पहिला त पाँच थरी भाषै हो। तर मङबाने मङबामी हाङबामी धेमाङबातम बिजोग हुन्छ भयो। त्यस कारणले तिनीहरू हामी सच्याउनुपर्छ, सुधार गर्दै लानुपर्छ। त्यहाँदेखि दक्षिण गीतमा बजेज्या लम्बे अब के हो के भने अब ज्ञान छैन त्योसँग मूर्ख छ। मूर्ख पनि त्यो काम दिने खालको मूर्ख भए त हुन्थ्यो, काम नदिने खालको मूर्खै छ। अब त्यसलाई ज्ञान दिएर सजन बनाएर ल्याउनुपर्छ, बिस्तारै जानुपर्छ। अब हाम्रो साथीभाइ रिस्यो भने है नरिसाउ भन्नुपर्छ, लत्तीले दियो भने तेरो खुट्टा त दुख्यौ न हो बाबा भन्नुपर्छ। अब हामी त्यस तरिकाले अगाडि बढ्नुपर्छ, रिसिनु हुँदैन। हामीले ज्ञान हो क्या, युवासम्म भने कुदिने र भाले काट्ने हाम्रो ज्ञानै हो। त्यो तिन राति युवा बस्ने हाम्रो ज्ञानै हो, होइन? पहिलाका युवामा युवा बस्थ्यौँ, के गर्नुभयो त्यो त पछि पो ज्ञान हुन्छ त। हामीले सम्झाउँदै सम्झाउँदै हाम्रो दर्शनले, हाम्रो महागुरुको उपदेश दर्शन लगाउँदै जानुपर्छ। त्यसो हाम्रो हामीले त्यसरी जानुपर्छ।
अब यहाँबाट हामीले संसारभरको धर्मको कुरो गर्छौँ। हाम्रो धर्म त बढेकै धर्म, युकेमा त्यतिकै बढिराखेको छ, अमेरिकामा त्यतिकै बढिराखेको छ, युएसएमा त्यतिकै बढेको छ, अस्ट्रेलियामा त्यतिकै बढिराखेको छ। बढेको भयो, गोराहरू शब्द गरेर चेबुङ बजार हैरान छ, स्थित हो नि। अनि अब यो भारतवर्षमा पनि बढिराखेकै छ, बर्मामा बढ्दैछ अहिले। तर एउटा चाहिँ हामीलाई समस्या छ, प्रचारक छैन क्या प्रचार गर्ने जुन त्यो चाहिँ माङ्गेना र दुईटा संस्थाले अपनाउनु पर्ने कुरा हो। त्यसमा चाहिँ हामी न्यून छौँ। हाम्रो सङ्गठन बढी बढाउनुपर्छ, हाम्रो सङ्गठन कुना कप्चा सेरोफेरो सबै ठाउँ पुर्याउनु पर्छ। अनि हाम्रो प्रगति भएर जान्छ। त्यो नराम्रो बोल्ने पनि राम्रो बनाउनु बोल्ने बनाएर ल्याउनु पर्छ। अब हाम्रो मान्छेहरूले हामीले शब्दी मन्त्र दिएकाहरूले एक दुईवटा काम राम्रो गर्दैछ। अहिलेको मेरो रिपोर्टमा चाहिँ त्यो क्रिस्चियन धर्ममा जानेहरूलाई फर्काएर तिनीहरूले पनि 100 ताल नुहाएर बाजा खुवाएर हाम्रो धर्ममा फर्काउँदैछ। अब त्यस्तो भइराखेको छ है अहिले। त्यसले गर्दाखेरि हामी धार्मिक नेताहरू चाहिँ साह्रै अगाडि बढ्नुपर्छ। एक ठाउँ मात्रै हराएर बसेर हुँदैन। म यही कुराहरू भन्न म चाहन्छु। हाम्रो धर्म प्रचार गर्दै जाने, हाम्रो ठाउँ ठाउँमा समय दिँदै जाने, ग्यादरिङ गर्दै जाने, सम्झाउँदै लैजाने, शब्दी गराउँदै लैजाने, अनि हाम्रो मुन्धुमहरू सिकाउँदै लैजाने, पुजारीहरू उत्पादन गर्दै लैजाने, ठाउँ ठाउँ त्यसरी हामीले गर्दै जानुपर्छ। हाम्रो धर्म बढ्छ। अब मेरो पालामा यो तवाङको पारीभित्र नाङरुङ पटमूर्ख ठाउँ म गएर त्यहाँ शब्दी गरेको अहिले धेरै फैलिएको छ। त्यो तवाङमा पनि निकै फैलिएको छ। सबै जागिरे छन्, सबै मास्टर छन्, सबै विदेशमा छन्, पैसा कमाएर काठमाडौँतिर घरहरू बनाएर बसेका छन्। यस्तो भएको छ। त्यसले गर्दाखेरि धर्म त्यसरी बढाउँदै जानुपर्छ। हाम्रो धर्ममा लाग्नेहरू कम्ती छैन, धेरै कुरा बुझ्ने भएको छ। बुझ्नु त धेरै कुरा बुझ्छन् नै, राजनीतिमा नै माथिल्लो तबकामा बुझ्छन्, तल तबका बुझ्छन्, एक हुनु चाहिँ जान्दैन है त। हामी किराँत धर्ममा एकता, धर्ममा एकता, किराँतमा एकता भएर जानुपर्छ। हामी सबै ठाउँ छिरेर यो धर्मलाई प्रचार गर्नुपर्छ। कुरो त्यो हो। र यही कुरा तपाईँहरूले भन्न म चाहन्छु। र आज हामी रमाइलो साथै हामी रमाइलो किसिमले नै आज हामी समापन गर्दैछौँ। र समापन भएकोमा मलाई खुसी लागेको छ। माङले हामीले दिनदिनै रक्षा गरोस्। र हाम्रो यो सालको माङ्वाहाङ्वा यही समापन भएको छ। अर्को सालमा हुन्छ, तर अर्को सालमा चाहिँ अलिकति महँगो मालमा हामी पर्छौँ। त्यसले गर्दाखेरि त्यसको लागि पनि हामी तयारी भएर जानुपर्छ। हामी नयाँ अध्यक्ष जोइन गरेर ल्याउँछौँ। अब नयाँ अध्यक्षको लागि पनि हामी भनसुन भइसकेका छ र हामी गर्दै जाने, प्रगति बढाउँदै लाने। हामीले हेर्नुपर्ने धेरै ठाउँ हेर्नु, यो आर्थिक पूर्वाधारले त सबै ठाउँ हेर्नुपर्ने स्थिति छ। कसरी हेर्नुपर्छ भने हामीले किराँत धर्म साहित्य उत्थान सङ्घले हेर्नुपर्छ, मङ्गेनाले हेर्नुपर्छ, हामी मन्दिरहरू कहाँ कहाँ बनेको छ त्यो कुराहरू पनि नजर पुर्याउनुपर्छ। सबै ठाउँको कुरा हेर्नुपर्ने र त्यस्तो खालको मन्त्रालय बनाउनुपर्छ क्या हामी। त्यस कारणले अब मन्दिर बनाउने क्रमहरू अलिक बढिराखेको छ, प्रगतिमा छ, साह्रै नै प्रगतिमा छ। हाम्रो धर्म इङ्ल्यान्डतिर पनि मन्दिर बनाउने भनेर पसिराखेको छ, अमेरिकामा मन्दिर बनाउने भनेर पसिराखेको छ। तर हाम्रो यो शुभ एउटा खबर छ, हामीले हाम्रो धर्म बढ्दैछ। त्यसले गर्दाखेरि हामी कम्मर कसेर लाग्नुपर्छ। हामीले वर्षको राजनीतिलाई चाहिँ अलिक परतिर राखेर अरूले जिम्मा दिएर राजनीतिलाई हातमा त राख्नै पर्छ। हाम्रो हातको मान्छेले राजनीतिमा उठाएर भए पनि हाम्रो धर्मलाई चाहिँ क्लियर रूपले सँगालेर हामीले बढ्नुपर्छ। यो हाम्रो उन्नतिशील प्रगतिशील यही नै हो र भोलि गएर यसैले नै हो संसार राज्य गर्ने यही नै हो। त्यसले गर्दा यो कुरा तपाईँहरूले बुझ्नु। र हामी छ विरोध गर्नेले गर्छ, भएको नभएको कुरा पनि भन्छ, त्यो आफै गल्छ आउँछ, ऊ आफै गल्छ। त्यो फेसबुकमा लेख्दा लेख्दा ऊ आफै हैरान हुन्छ अनि कलम बिसाउँछ, ऊ पनि आउँछ।
कहीँ जाँदैन। म यही भन्छु तपाईँ, हाम्रो ढडियालाई बलियो मात्रै बुन्नुपर्छ, ढडिया चाहिँ बलियो बुन्नुपर्छ है त, माछा पुरै जान्छ। त्यसले गर्दाखेरि ढडीमा पढ्छ र पढ्दै राखेको छ। र हाम्रो केही हामीले कमी कमजोरी सम्झिनै हुँदैन, हामीले निर्धक्क हाम्रो काम अगाडि बढाउनुपर्छ। यी कुरा तपाईँहरूलाई निर्देशन मैले दिन म चाहन्छु। भन्छ नि अहिलेको वैज्ञानिक युगमा अब पृथ्वीको गतिलाई नाप्दाखेरि, पृथ्वीको उसको जमानालाई नाप्दाखेरि पृथ्वी पनि त एकखाले बुढो भइसक्यो नि होइन। त्यसले गर्दा पृथ्वी तन्दुरुस्त हुँदाखेरि मात्र हामी चयन गर्नु पाउँछौँ नि, यहाँ ठुल्ठुलो बिल्डिङ बनाएर बस्नु पाउँछौँ नि। पृथ्वी नै थिएन भने कहाँ बनाउँछ, सकिगयो नि। त्यसले गर्दा यी सारा कुरालाई ध्यान दिनुपर्ने कुरा छ र यो कुरा हो। अब म धेरै लामो जान्दिनँ। तपाईँले यो कार्यक्रम गर्नुभएकोमा यहाँनिर नाली भुमाहरूले साह्रै राम्रो काम गरेको देखेँ, यहाँहरूलाई पनि म धन्यवाद दिन म चाहन्छु। र हामीले भटनिस हाम्रो शरणार्थीहरूले खाना राम्रो बनाएर खुवाए सबै। अब कति महिना, 5 महिना, आजदेखि त 6 महिना, यो महिनादेखि 6 महिना खाना पकाएर खुवाउनु भएको छ। उहाँलाई मलाई धन्यवाद दिनु म चाहन्छु। र नाली बुमाले यहाँ राम्रो प्रगति, यहाँनिर साफसफाइ सुग्घर सफा सफाइ सहयोग गर्नुभएकोमा उहाँहरूलाई पनि धन्यवाद। र आफू बुद्धिजीवीहरूले अलिकति यसमा बुद्धिजीवी सेक्टरले चाहिँ आफ्नो नै थलोबाट तपाईँले सहयोग गर्नुभएकोमा पनि मलाई धन्यवाद दिनु म चाहन्छु। आर्थिक पूर्वाधार समिति त धन्यवाद धन्यवाद खुसी धन्यवाद छ। र हाम्रो प्रगति छ, हामीले बाटो बनायौँ, घाटो बनायौँ नि, यो तपाईँले जम्मा भएको यो गाह्रो छिटाएको छौँ। त यहाँ 6 करोड रुपियाँ थिएन, 6 कति हो पेय अब मजाले बसिराखेका छौँ। अब यहाँनिर सोचेको चाहिँ मेरो यसो दिमागमा विचार गर्दैछु, मेरो मङ्गलै बन्छ, अब त्यो बनाउनु पर्छ। अब हामीले केन्द्रीय मन्दिर बनाउनु पर्नेछ। ऊ केन्द्रीय मन्दिरमा पनि जग्गा किन्यौँ, जमिन किन्यौँ, हाम्रै पैसा हो। हामी त सबै ठाउँको त ऊ मूर्तिहरू बनाउँछौँ, त्यता पनि पैसा लगानी भइराखेको छ। त्यसकारण हामीले हाम्रो प्रगति छ र हामीले गरेका छौँ। र महागुरुले बनाएको मन्दिरमा जितपुरको बाटो बङ्के बङ फोरेर लग्यो, ठ्याक्कै पुर्याइराखेका छौँ। चुक्चिनम्बा बाटो बनायौँ, ठ्याक्कै मन्दिर महागुरुले बनाएको पुर्याइराखेका छ। मात्र नभएर यसबाजी त म जन्मेको थलो त म त्यहीँ हुर्केको, त्यहीँ बढेको, त्यहीँ खेलेको, त्यहीँ खाएको, त्यहाँ त गाडी आउँछ जस्तो मलाई लागेको थियो। यस्तो ठाउँमा केही गाडी आउँछ भनेर सम्झेको थिएँ, ठ्याक्कै म जन्मेकोमा गाडी पुर्याइदिएछ। यो सबै माङकै काम हो। अनि महागुरु पेटमा आउँदाखेरि आमाले बोकेर हिँडेको बाटो पेटबाट, अनि त्यो साह्रै मलाई घिटघिट थियो। अनि गाउँपालिका अध्यक्षले भन्दा भन्दा 10 लाख लगाइदियो, त्यो पनि जोडियो यसमा। अझै पैसा थपिन्छ होला। अब यहाँनिर पैसा थपिएको छ। यहाँ गुरुआमाले बनाएको थियो के केहरू पशु पन्छीहरूको लागि चिडियाखानामा यो 50 लाख आयो भन्छ। यहाँ हामीले घर बनाएको छौँ, त्यसको तल ठेस वालमा पनि पैसा थपियो होइन, पैसा त आउँदैछ। अनि तल हाम्रो ढेङ्ग्रे मन्दिरमा पनि सरकारले अलिकति पैसा दियो भन्छ। यस्तै हो, हामीले अलिअलि अलिअलि थप्दै सबै ठाउँ बनाउनुपर्छ। तर यसपछिको सरकारले जे होस् मठ मन्दिर चाहिँ हेरेकै भन्नुपर्छ है। पहिला त पैसा त दिँदैन थियो त्यसरी। त्यस कारणले हामीले गर्दै जाउँ, भन्दै जाउँ, एकता चाहिँ रहनु पर्यो है। एकता नै एउटा हाम्रो शक्ति कुरो। यहाँ मेरो वार्ड अध्यक्ष, मेरो 5 नम्बर वार्डको मैले के भनेको छु भने गाउँपालिकाबाट बजेट छुटेर आएको बराबर बाँडिदिनु है, कुनै पार्टी सार्टी नछुटाउनु बाबा भनेर ऊ बराबर बाँडिदिँदैछ। पैसा आयो भने मलाई सोध्छ, यस यहाँ हालौँ भनिदिन्छु। त्यही अनुसार नै काम भइराखेको छ भने 5 नम्बर वार्डमा, 3 नम्बर वार्डमा जताततै पैसा भइराखेको छ। तर यो चाहिँ राम्रो किसिमले हामीले नेतृत्व गर्नुपर्छ। यो पैसा पोख्नु दिनु हुँदैन, यो पैसा फ्रिज पनि गराउनु दिनु हुँदैन। फ्रिज गऱ्यो भने सरकार त उसको धनी हो, फिस बोक्रो लरे जम्मा जोरे उठ्यो क्या, यस्तो हुन्छ। हामीले काम मिलेर गर्नुपर्छ। यस्तो कुराहरूमा नि अलिकति तपाईँ हामीमा ज्ञान हुनुपर्छ। तपाईँ हामी जनजातिमा यो ज्ञान त हुँदैन पो यस्तो रीति। त्यसले गर्दा यो ज्ञान मिलाएर ताल मिलाएर काम गर्दै जानुपर्छ। विकास हुन्छ, प्रगति हुन्छ, राम्रै छ र म राम्रै देख्दैछु अहिले। तर अब देशमा मुलुकमा घज्याङ भुज्याङ घरिघरि हुन्छ, अब घज्याङ भुज्याङ हुन्छ, तर पूर्वतिर चाहिँ शान्ति छ अहिले, पश्चिमतिर चाहिँ अलिअलि खज्याङ हुन्छ, त्यस्तो छ। त्यसले गर्दाखेरि यसले जे हुन्छ शान्तिको समयमा काम गरौँ, एकदम धर्मले बढौँ, धर्मको प्रगतिमा जाउँ, सम्झौँ, मन बुझौँ। चेला फुला त एउटा एउटा बनाएर ल्याउन त यत्रो सर्दी पन्जा पाउनु भएको छ, सर्दी पन्जा पाउने त एउटा एउटा सर्दी गरेर ल्याउनु, यही भन्छु म तपाईँलाई। र धर्मलाई अगाडि बढाउनु सबैभन्दा यो कुरा हो। हामीले यसमा पाउनुपर्ने कुरा पनि तपाईँले पाइसक्नु भएको छ। हामीले यत्रो वर्षसम्म माङ्वाहाङ्वा बाँड्यौँ, एकदम दोहोऱ्याएर पनि दिइराखेका छौँ अहिले, र अझै दिँदै जान्छौँ। यो कुरा तपाईँले सम्झिनु, मनमा सपना विवेकमा राम्रो विचार गर्नु, शुभ अशुभ सबै सम्झिनु, यी कुराहरू सोच्नु। अनि अब यो सबैभन्दा मेरो धारणा चाहिँ हाम्रो निजी आश्रम बलियो हो भने अवश्य तपाईँहरू बलियो हुनुहुन्छ। फेरि यसमा अलिकति खटमट भयो भने तपाईँहरू कमजोर हुनुहुन्छ, स्वत तपाईँहरू कमजोर भइहाल्नुहुन्छ। यो कुरा तपाईँहरू सम्झिनुहोस्। तपाईँले एक पैसा चढाएको पनि हामीले खाएका छौँ न, यी तपाईँहरू यस्तैहरू हामी बनाइदिएका छौँ। यहाँ सम्याङ यो धारा बनाउने भनेर सोचिराखेका छौँ। अब भोलि हाम्रो के के हो भने यहाँ के हाम्रो प्रवचन हल एउटा ठुलो बनाउने सोचेका छौँ। हाम्रो केन्द्रीय मन्दिर केन्द्रीय मङ्हिम बनाउनु छ, त्यहाँ पनि अलिअलि लगानी सबैले गर्नुपर्छ। र मनले तपाईँले पैसा त दिएको छ है, त निकाल्नु पर्यो, मन छैन त म देख्दैछु, निकाल्नु मन छैन, मनले त पैसा दिएको छ तपाईँहरूलाई। त्यस कारणले तपाईँहरूको पैसा अलिअलि निकाल्ने लगानी गर्नुहोस्। मरेर जाँदाखेरि त केही लानु छैन, तपाईँको एउटा ढुङ्गामा लेखिन्छ, तपाईँको एउटा नाम लेखिराखिन्छ, ओहो यो पुर्खाले बनाएको रहेछ भने पछि इतिहासकारले त्योलाई अनुसन्धान गरेर इतिहास लेख्छ क्या। इतिहास अरू नजोग्ने नि माङ्वाहाङ्वाको म्याङ वर्ष हाम्नावन आला महाविशेषसँग लम्बा विचार भएन, त्यो एउटा इतिहास रहन्छ। विशेषसँग मात्रै होइन, तपाईँहरूको त्यहाँ तपाईँहरूलाई सोधिन्छ, तपाईँहरूको विचार पनि अलिअलि लेखिन्छ त्यहाँ। ठुलो निकालिराख्नु मेरो इच्छा छ कि त्यसको लागि पनि हामी लाग्नुपर्छ। र अब हामी नयाँ अध्यक्ष जोइन हुन्छ अनि हाम्रो कार्यक्रम हाम्रो बढ्छ, यो निश्चित छ। र त्यसले गर्दाखेरि हामी खाँचो छैनौँ, हामी आनन्द साथै हाम्रो कार्यक्रम बढ्नेछ। र हामी जात जाति, जनजाति र अरू जाति, उच्च जाति, निचा जाति सम्पूर्ण कुराहरू धर्मले समेटेर जान्छ र हामी समेटिराखेका छौँ। अब दीपक बास्कोटा गृहमन्त्री, ऊ आएर माङ्वाहाङ्वा थापे, उसको बाबु बाजे चाहिँ महावीरको चेला क्या। महागुरुले हिँड्दै जाँदाखेरि महागुरुको अगाडि उभिएर रुएर गुरु म गरिब भएँ भनेर बिन्ती चढाएपछि 4-5 पैसा निकालेर हातमा लगाइदिएछ ल। अनि पछि पनि माग्नु खोज्यो, पछि त दिएन फेरि। अनि त्यति शक्तिले अहिले सबै सम्पूर्ण छ। यो त चाहिन्छ पो, त्यस्तो त धर्म त चाहिन्छ बाबा, धर्म थिएन भने हुँदैन। नङ्गो भुतुङ्गो अब ज्ञानी नङ्गो छोराछोरीमा लेले भुतेहरू लङलेङ जन्मिँदै जान्छ, सकिन्छ पो त अतताल दिन्छ। धर्म चाहिन्छ, धर्म अलिकति। यो अनि भिसैका देवी थाने भवती वैरङ्गो देवी थाने, त्यसको बच्चाहरू हेर्दाखेरि म छक्कै लाग्यो, म अचम्म लाग्यो, अर्कै संसारमा पो पुगेँ के हो जस्तो लाग्यो। धर्म चाहिन्छ क्या, अलिकति त मान्छेले धर्म गर्नुपर्छ। धर्म थिएन भने त्यस्तो हुन्छ है। हुन त भौतिक हिसाबले जे जे अर्थ लाए पनि धर्म थिएन भने त त्यो भौतिक पनि हुँदैन। यस्तो थलो है, यो थलो म बसेको थलो अहिले त प्रगतिमा छ, म यहाँनिर गुहेप्पा भन्ने थियो, उसको घरमा सधैँ जान्थेँ। यहाँ बाटो बनाउने मरिमरि बाटो खन्ने हामी, भोलि पर्सि बाटो बनिसकेपछि ट्र्याक्टर कुदाउने हो। मैलोसँग हिँड्छ, ट्र्याक्टर कुदिराखेको छ। म छक्क परेँ, आफै छक्क परेँ, यस्तो क्या मान्छे भने। अब यो बाटो बनाउँदाखेरि लारुङबेली जुनियलीले सघाएन, एक दुईजनाले सघायो। अहिले मजाले त्यो अम्लिसोको फुर्काहरू बेच्ने, ट्र्याक्टरमा लाने उनीहरू। धर्म भनेको यस्तो क्या, हामीले त धर्म पो गरिरहेको छौँ त। यो त भोलि जुग जुग हाम्रो नातको नातकोमा पनि यो जीवित रहन्छ क्या, त्यस्तो हुँदै जान्छ। हामी सानो काम गरेका छौँ त हो, हामी त भित्रभित्र यहाँ त बाहिर ननिकालेको हो त हामीले। त्यसले गर्दाखेरि यो थलो स्वर्ग हो। अहिले स्वर्गको अनुभूति गर्छ मान्छेले। यहाँ पहिला देख्दा निको हुन्छ, यो यस्तो स्थितिहरू आइसक्यो। अब भोलि अलिकति हामीले बनायौँ भने त झन् राम्रो स्थिति हुन्छ यहाँ। अब हाम्रो सेक पछाडि त मान्छे त अट्दैन यहाँ त, हाम्रो सेक पछाडि है मान्छे अट्दैन यहाँ। यहाँ 40 फुटे पनि सानो हुन्छ। पहिला राजा महेन्द्र राजमहलमा ठुलो देख्थ्यौँ हामीले बस चढेको त्यही हो, अहिले त्यो सानो भइगयो। यो 40 फुटे बाटो पनि सानो हुन्छ भने। त्यसले गर्दाखेरि विकास भनेको त्यस्तो चिज हो। यसलाई हराबडा बनाउने, यहाँ पनि पैसै त चाहियो, पैसा मागिराखेको छ है। यो जमिनहरू सबै पैसा मागिराखेको छ। सबैले अलिअलि गरेर, धेरै धेरै होइन, अलिअलि गरेर एकासुकी सयतुकी नदी गरेर हान्दै लैजाउँ, बनाउँदै लैजाउँ, गर्दै लैजाउँ, जङ्गल बनाउँदै लैजाउँ र घना जङ्गल बनाउँ। पवित्र देवी देवताहरू आएर बसोस्, देवी देवताहरू आएर बास गरोस्, एउटा मेरो धारणा चाहिँ त्यो छ। र यो माथि चराचुरुङ्गी कराओस्, यो माथि मृग कराओस् होइन, एउटा हाम्रो हरियाली सुन्दर हुन्छ क्या तिनीहरू कराउँदा। यिनीहरूलाई संरक्षण गर्ने यसरी गर्दै लैजाउँ। अनि पर्यटकीय भन्छ तरेवा निभान तरेवा पर्यटक भनेपछि कि अन्तर्राष्ट्रिय तरेवा अन्तर्राष्ट्रिय तरेवाहरूलाई चाहिँ इन्भल्भ गरौँ, उनीहरूले प्रभाव पारिदिउँ, पैसा त्यही आउने हो, त्यही पैसा आइहाल्छ नि होइन। महिनामा 6000 मान्छे मात्रै आइदियो भने यहाँ दोकानीले पनि भयो, यहाँ बस्नेले पनि भयो, सबैले भयो। पोख्ने क्या मेनली पर्यटक भनेको त्यही हो। त्यसले गर्दाखेरि हामी त्यसरी अगाडि बढेर जाउँ। प्रत्येकले एउटा एउटा घडेरी किनेर घर बनाउँ डिजाइन गरेर, अनि प्रगतिमा जाउँ, बिजुली बालौँ। ओ यहाँदेखि दमक खेती गरौँ, खेती गरेर यहाँ सुत्न आइपुगौँ। भोलि पर्सि त भइहाल्छ नि, पिच रोड भएपछि त त्यहीँ हो नि दमक त। म यही भन्छु तपाईँहरूलाई। र ठुल्ठुलो यस्तोमा बसेपछि अलिक यमयम दैविक प्रकोप आयो भने पनि अलिक रक्षा हुन्छ, अलिकति रक्षा चाहिँ माङले गर्छ त है। पठाउने ठाउँमा माङले पठाइहाल्छ, नपठाउने ठाउँमा जोगाउँछ है, त्यो पनि पो छ है यहाँ त कुरा त। र त्यसो भन्दाखेरि अप्ठ्यारो हुन्छ नभने मात्रै हो, अलिक सुरक्षित। भोलि दैविक प्रकोप भयो भने हामी जोगिने ठाउँ पनि हेर्नुपर्छ, यही भन्छु तपाईँहरूले। अब मेरा पनि छोराछोरीहरू छ, सबै दमक मन पराउँछ, काठमाडौँ मन पराउँछ, के भन्नु, सबै दमक, आफू पनि दमक, कहिले दमक नगई हुँदैन। दैविक प्रकोपको लागि चाहिँ खतरा क्या, मैदानी इलाका चाहिँ निकै खतरा छ, त्यो देखिराखिएको छ। यस्तो स्थितिहरू पनि आउँछ, त्यसमा हामी जोगिनु नै पर्छ, म यही भन्छु। र अब हामीले सबैभन्दा पनि अब चाहिँ अब कानुनले पनि अलिकति हामीले साथ दिएको छ, त्यसै कारणले अब छोरी चेलीको सोच चाहिँ नखाइदिउँ, यही भन्छु तपाईँहरूले। र पहिला महागुरुको पालामा सत्य धर्म मुजुटका लेख्दा लभरे कोटीमा लेखेको हो र हामीले त्यसलाई समाज सुधार दिवस भनेर राखेका छौँ। यसमा चाहिँ महागुरुको शालिग साथसाथै अनावरण साथै हामीले त्यो दिवस मनायौँ। त्यसमा हाम्रोभन्दा पनि अन्य उच्च जातिहरू आएर धेरै राम्रो कुराहरू भने, धेरै राम्रो कुरा बोलेका छन् र हामी त धेरै मुनि छौँ है। हामी त्यहाँ पुग्नु कोसिस गर्नुपर्छ है, बोल्नु कोसिस गर्ने, राम्रो कुराहरूलाई खानु कोसिस गर्ने, नराम्रो कुराहरूलाई फाल्ने कोसिस गर्ने, यी कुरा तपाईँ हामीले सिक्नुपर्ने कुराहरू यिनीहरू है। र म युवा युवतीहरूले के भन्छु भन्दाखेरि नालिबुङहरू छ, हाम्रो युवाहरू छ, युवा जमातले धर्मको कुरा राम्रो सिक्ने, कर्मको कुरा राम्रो सिक्ने र भाइ बहिनीहरूले सिकाउने यो कुरा चाहिँ तपाईँहरूले बसाल्नुपर्छ है। र हाम्रो भाषा शिक्षाहरू पढ्नुपर्छ, हाम्रो लिपिहरू मन्त्रहरू सिक्नुपर्छ, हाम्रो मन्दुमहरूमा मन्त्रहरू छ त्यो जान्नुपर्छ, बुझ्नुपर्छ। यही कुरा तपाईँहरूले अनुरोध गर्न म चाहन्छु र साह्रै खुसी लाग्यो। अब हाम्रो माङ्वाहाङ्वा समितिले, आर्थिक पूर्वाधार समितिले चाहिँ तपाईँले कार्यक्रम दिनुभयो, मैले माङ्वाहाङ्वा बाँडेँ। यो कुरा त साह्रै खोजेको मैले, खोज्दा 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 बल्ल बल्ल चाहिँ मेसो पाएको छु। अब किराँत उत्थान सङ्घबाट बाँडौँ भने त्यहाँ पनि ठाउँ पाइनँ, मङ्गेनाबाट बाँडौँ भने पनि ठाउँ पाइएन। त्यो आफ्नै निर्माण गरेको संस्था हो, मैले नै निर्माण गरेको हो, मै छु, संरक्षक छु, सबै छु। र यो कुरा यसरी गर्ने भनेर फेरि सूत्र आएपछि मात्रै मेसो पाइयो र तपाईँले पाउनुभयो। यो भनेको अरबौँले पनि किनेर आउँदैन। यो कुरा जानिराख्नुहोस्, तपाईँले अहिले नै जानिराख्नु है। र सबैमा पनि खानपिनमा शुद्धि रहनु। अब उता मध्य प्रदेशको मान्छे आएर थापेर लग्यो, म छक्क परेँ, यसो हेरेँ, मान्छे त हाम्रो खाल त होइन, मधेसे नै मधेसे हो कि मधेसे भन्दा पनि अर्कै होला त्यो, मधेस त यसले भनिन्छ, थापेर गयो त। अब आउनु त अब यो सिक्किमबाट आउँछ धेरै। म त्यो सूत्र पाएको छु। हामी गर्दै जाउँ, भन्दै जाउँ, हिक्मत हार्नुवाला छैनौँ। र म यही कुरा तपाईँहरूसँग अनुरोध गर्दै, यहाँ विभिन्न हामी पार्टी नेता, विभिन्न जाति नेता, विभिन्न हामी आएका छौँ, हामी धर्मको नेता पनि छौँ। र तपाईँहरूले यही कुरालाई सन्देश दिँदै तपाईँहरूले एउटा ज्ञान पवित्र बनोस्, तपाईँहरूको आयु बढोस् र सिद्धि शक्ति रहोस्, माङ्गेना पोमा होस् है, तपाईँहरूको शिर सदा सदा ठाडो रहोस्। यही कुरा तपाईँहरूलाई भन्दै म आज यो शब्दलाई यहाँ टुङ्ग्याउन म चाहन्छु। आशीर्वाद, आशीर्वाद, आशीर्वाद।